हेलो हेलो, नमस्कार सबैजनालाई। म चाहिँ आज पहिलोचोटि जनकपुर आएको छु। मेरो साथमा हुनुहुन्छ दाइ कामदेव आचार्य दङ्गाली। अनि हामी चाहिँ आज दाइ रमाइलो भएन? रमाइलो भएको छैन?
एकदम रमाइलो।
एकदम रमाइलो भएको छ। हामी चाहिँ भर्खर एयरपोर्टबाट बाहिर निस्किँदैछौँ। मौसम एकदम दामी छ, तर यहाँ एकदम गर्मी हुन्छ भन्ने थियो है। अनि आज चाहिँ रमाइलो भयो। ल दाइहरू यहाँ। हेलो दाइ, सन्चो हुनुहुन्छ?
ओ एकदम गुड मर्निङ सबलाई।
जनकपुरमा कस्तो छ?
जनकपुर Welcome Janakpur sir हजुरलाई।
Thank you, thank you sir, thank you. हामी जनकपुर एयरपोर्टमै छौँ। हाम्रो दाइसँग भेट भयो। रमाइलो छ नि दाइ?
एकदम रमाइलो छ हजुर।
Thank you दाइ। हामी जनकपुरमा छौँ अनि हाम्रो यो भ्लगलाई अन्तिमसम्म हेर्नुहोला।
सर गाडी सोध्नुहोस् न, यो गाडी।
Thank you, thank you. हामी चाहिँ अहिले एयरपोर्टबाट झरिसकेपछि होटलमा रेस्ट गरेर हामी चाहिँ
हामी चाहिँ यति बेला मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइपुगेका छौँ।
अस्पतालमा आएका छौँ,
यहाँको बिरामीको अवस्था यसो हेर्छौँ हामी अनि यहाँबाट निस्किन्छौँ।
जनकपुर अस्पताल।
तपाईँहरूलाई अपडेट देखाइरहनेछौँ। अन्तिमसम्म यो भ्लग हेर्दै गर्नुहोला।
ल हामी चाहिँ अहिले अब
हामी चाहिँ अहिले
मणिमण्डप जाँदैछौँ जनकपुर।
अस्पतालबाट निस्केर हामी मणिमण्डप भन्ने ठाउँ जाँदैछौँ, जहाँ चाहिँ राम भगवान र जानकी अर्थात् सीता, उहाँको दुईवटा नाम थियो, उहाँको बिहे भएको ठाउँमा हामी हेर्न जाँदैछौँ, घुम्न जाँदैछौँ।
जनकपुरबाट मेरो आदरणीय दाई बाल दाई हुनुहुन्छ, हाम्रो प्यारो दाई यतातिर, अनि दाजु कामदेव आचार्य हुनुहुन्छ। अनि यसरी चाहिँ हामी जाँदैछौँ।
हामीसँगै रहनुहोला।
व्यापार भइरहेछ है, जनकपुरमा छौँ हामी।
तपाईँहरू पनि यदि जनकपुर आउनु छ भने अवश्य यहाँ आउनुहोला है। हामी तपाईँहरूलाई अन्तिमसम्म देखाउनेछौँ, हेर्दै गर्नुहोला।
ल गाइस, हामी चाहिँ आज अहिले मणिमण्डप भन्ने ठाउँमा आइसक्यौँ। यहाँ चाहिँ हाम्रो राम र सीता, हाम्रो भगवान राम एन्ड सीताको बिहे भएको ठाउँ यहाँ रहेछ। म तपाईँहरूलाई देखाउँछु कस्तो छ, हेर्नुहोला होइन दाइ।
म त फुल
ल हेर्नुहोस्, प्राचीन श्री सीताराम विवाह मण्डप। यहाँ चाहिँ राम र सीताको बिहे भएको ठाउँ रहेछ है। यो त एकदम गर्वको कुरा हो मेरो लागि। म चाहिँ यहाँ आएको छु, यस्तो सौभाग्य ठानेको छु म यहाँ आउन पाएँ आज। यसरी यहाँ चाहिँ हाम्रो थोरै थोरै अब फोटो सेसन हुँदैछ। डाक्टर सृष्टि, कामदेव आचार्य दाई, बाल कृष्ण दाई, हामी चाहिँ अब फोटो छोटो मिठो फोटो खिचेर हामी अब निस्किन्छौँ। यो चाहिँ बाहिरको दृश्य देखाउँछु हजुरलाई, मणिमण्डप बाहिरको दृश्यहरू तपाईँहरूलाई देखाउँछु।
त्यो जुन कृपा भएको ठाउँ चाहिँ त्यो मण्डप हो, त्यही रहेछ त्यहाँ भनेर ऊ त्यहाँ सोधेर जाने त फेरि।
फेरा लिएको यहाँ रहेछ हाम्रो सीताले, यसरी चाहिँ फेरा लिएको यहाँ रहेछ, सात फेरा लिएको। ल हामी चाहिँ राम र सीताले सात फन्को मारेको ठाउँबाट अलिकति यतातिर यो चाहिँ जानकी मन्दिरको अर्को रूप भनेर बनाउनु भएको रहेछ। यहाँ चाहिँ प्रशस्तै रहेछ यहाँ घुम्ने ठाउँहरू। यदि टाइम मिल्यो भने हजुरहरू आउनुहोला जनकपुरमा, एकदमै रमणीय स्थलहरू रहेछ। सबैलाई म अपडेट गराउन थालेको हुँ, हजुरहरू नआए पनि टाढैबाट भए पनि हेर्नुहोला भनेर हो। ओके ल दाइहरू, कस्तो भयो मणिमण्डपमा?
ए गजब भयो, एकदम हिस्टोरिक,
रमाइलो भयो नि दाइ?
साह्रै साह्रै रमाइलो।
फोटो खिचियो होइन, हामीले चाहिँ यहाँको स्टोरीहरू सबै एउटा बुझ्यो, स्टोरीहरू रहेछ यहाँ ठुलो।
राम जानकीको बिहे भएको त्यो हिस्टोरिकल चिज चाहिँ थाहा थिएन, यहाँ आइसके प्रष्ट भयो।
हजुर
धेरै चाहिँ यसको महत्त्व रहेछ भन्ने कुरो फिलिङ भएको छ।
होइन दाइ, एकदमै हामी बुझ्यौँ। अनि हजुरहरू पनि आउनुहोला यदि जनक।
शिशु डाक्टरको के छ यसमा भनाइ?
मलाई त एकदम राम्रो लाग्यो र मैले
डाक्टर साहब फेरि कस्तो लाग्यो यहाँको?
हजुर मलाई एकदम राम्रो लाग्यो। पहिला आउँदाखेरि चाहिँ यो ठाउँमा आएको थिएन, एकदम राम्रो रहेछ।
हजुर
कपालहरू चाहिँ आउनै पर्ने ठाउँ, यहाँ आएर बिहे गर्दा नि हुन्छ।
ए गुड, ल ओके। ल सबैजना यहाँ आउनुभयो भने, जनकपुरमा आउनुभयो भने मणिमण्डपमा यहाँ चाहिँ पसेर मात्रै जानुहोला। राम एन्ड सीताको जुन चाहिँ भगवान राम सीताको बिहे भएको ठाउँ, मण्डप, सात फेरा लगाएको ठाउँ सबै छ यहाँ चाहिँ। हामी तपाईँलाई भिडियोमा पनि अपलोड गर्नेछौँ, अन्तिमसम्म हेरेर कमेन्ट गर्न नभुल्नुहोला।
हामीले केही फोटो पनि खिचियो मणिमण्डपमा। हामी आउँदै गर्दा एयरपोर्टमा आउँदै गर्दाको फोटो पनि सार्वजनिक गरेको छु। जनकपुर आउँदा साह्रै रमाइलो लाग्यो। साथमा आदरणीय दाई कामदेव आचार्य हुनुहुन्थ्यो। एयरपोर्टमा यस्तो अचम्मको फोटो खिचिदिनु भयो एकजना दाईले, यो पनि हेर्नुहोस् त।